गर्नुभएको उनको भनाइ छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज दुई दशक पुगेको छ। 2063 मङ्सिर 5मा विस्तृत शान्ति सम्झौताले माओवादीले सुरु गरेको दशक लामो सशस्त्र विद्रोहको अन्त्य गरेको थियो। सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेका थिए। यही सम्झौताको आधारमा संविधान सभा मार्फत निर्वाचन भएर मुलुकमा नयाँ संविधान जारी भएको थियो। सम्झौता अनुसार नै माओवादी लडाकुहरूको समायोजन समेत भएको छ। तर बेपत्ता पारिएका व्यक्तिको सार्वजनिकीकरण र संक्रमणकालीन न्यायको विषय अझै अधुरै रहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको भए पनि दुवै आयोगको काम प्रभावकारी हुन सकेको छैन। विस्तृत शान्ति सम्झौता भएको दुई दशकसम्म पनि न्याय नपाएको भन्दै द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको दिन मङ्सिर 5 गते पारेर उनीहरूले दलीय भागबण्डाको आधारमा पदाधिकारी नियुक्त आयोगले न्याय दिन नसक्ने भन्दै धरना दिएका हुन्। उनीहरूले आयोगका पदाधिकारीहरूको राजीनामा समेत मागेका छन्।
पीडितहरूलाई चाहिँ बाहिर राखेर राजनीतिक पार्टीहरूले चाहिँ यसलाई दलीयकरण गरे भन्ने एउटा हो। उनीहरूले त राजनीतिक नियुक्ति गरेपछि आफ्नो पार्टीका कार्यकर्तालाई जागिर खुवाए, यसलाई चाहिँ पीडितहरूले बहिष्कार गरिरहेका छन्। अब चाहिँ यो अलिकति फेरिएको परिस्थितिमा सबै पदाधिकारीहरूलाई चाहिँ राजीनामा गर भनेर हामीले भन्दै आएका छौँ, होइन। तत्काल यसलाई चाहिँ अब राज्यको स्रोत समय खर्च गर्नु हुँदैन। पीडितहरूको नाउँमा यिनीहरूले जुन बेइमानी गरेका छन्, धोका दिएका छन्, अब अफिस छोडेर चाहिँ हामी नयाँ प्रक्रियामा जानुपर्छ भनेको।
सत्य आयोगमा अहिले हामी धरना बसिरहेका छौँ र आयुक्तहरू चाहिँ आएर गाडीमा चढेर पीडितहरू हामी चाहिँ अफिस पत्राउनु पनि धेरै गाह्रो भयो। एक कुना ल्याएर किन राखेको यो अफिसमा, होइन पीडित नआओस् भनेर हो के हो भनेपछि हामी बल्ल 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 खोज्दै खोज्दै एक घन्टा लगाएर यहाँ आइपुग्यो। अनि उहाँहरू चाहिँ गाडीमा चढेर आएर हामीलाई देखेपछि उहाँहरू भाग्नुभयो।
धरनामा सहभागीहरूले पदको लोभ त्यागेर राजीनामा दिन पनि पदाधिकारीहरूलाई आग्रह गरेका छन्। नयाँ पदाधिकारी नियुक्तिका लागि विश्वसनीय र पारदर्शी प्रक्रिया अपनाउनु पर्ने उनीहरू।